रवि लामिछानेजीको स्वास्थ्यमा उतार चढाव छ, उहाँलाई एकदमै समस्या छ, उहाँलाई रातभरि निन्द्रा लाग्दैन, उहाँको जिउमा पहेँलो दागहरू पनि देखिया छ भनेर उहाँको ट्रमामा रिपोर्ट पनि लिइसकेको अवस्था छ।
अह अह हो हो।
त्योभन्दा अगाडि नै म गएको थिएँ। भगवान् श्रीकृष्ण कहाँ जन्मिनुहुन्छ भने आफ्नो आमाको गर्भबाट कंसको जेलमा, कौशिलाको कोखबाट उहाँ जन्मिनुहुन्छ। र तर अहिलेको कृष्ण भनेको चाहिँ अलरेडी जन्मिसकेको छ, अब जन्मिँदैन, किनभने अब यस्तो स्थिति थितिको अन्त्य हुनुपर्छ, अन्यायको खत्तम हुनुपर्छ, अन्याय भन्न खोजेको होला। उहाँको मनोबल त उच्च देखिन्छ, तर मलाई एउटा भाइ उहाँको चिन्ता छ, म त पारिवारिक मान्छे हो नि, उहाँको स्वास्थ्य राम्रो छैन है भाइ, मेरो भाइ उहाँको स्वास्थ्य गडबड छ, उच्च रक्तचापले पेलेको छ, उहाँलाई तनाव छ, कतिले गएर सुनाइदिन्छन् तपाईँलाई अदालत मार्फतै तपाईँको राजनीतिमा फुल स्टप लगाउन खोजिएको छ भनेर त्यसले उहाँलाई टेन्सन दिएको छ।
तर कतिले भन्दैछन् हजुर,
तर रवि लामिछाने एउटा ब्रान्ड हो, एउटा विचार हो।
तर रवि लामिछाने यतिखेर त हस्पिटलमा भर्ना गर्नुपर्ने अवस्था हो नि।
हो दुर्गा प्रसाईलाई चाहिँ लगेर हस्पिटल भर्ना गर्ने, रविलाई नगर्ने, या काहीँ न काहीँ विभेद छ भन्ने देखियो। 450 कैदीको बिचमा गुन्द्रुक खादिए चाहिँ खादिएको छ भन्ने सूचना पाएर म गएको र अहिले म सुन्दैछु कि उहाँलाई छुट्टै सेपरेट रुममा त राखिएको छ, तर त्यहाँ कुनै सुविधा छैन, त्यहाँ एसी छैन, एयर कुलर छैन, पङ्खा छैन, त्यो त व्यक्तिगत व्यवस्था गर्नुपर्छ रे।
हो अह हो
ए बाबा, कतिपयलाई त विशेष व्यवस्था पनि रहेछ नि त, त्यस्तो गर्नु हुँदैन नि।
हो
रवि लामिछाने भने चान्चुने मान्छे हो, यो देशको वेटिङ प्राइम मिनिस्टर हो, त्यस कारणले प्राइम मिनिस्टर इन वेटिङ हो।
हो
र उहाँ भनेको राज्यको गृहमन्त्री र उप प्रधानमन्त्री, त्यो पनि दुई दुईचोटि भइसकेका व्यक्तित्व हुनाले उहाँलाई विभेद गरिएको छ।
हो हो।
अब खबरदार रवि लामिछानेको जिउ ज्यान तलमाथि नहोस्। रवि लामिछाने एउटा विचार हो, रवि लामिछाने एउटा दृष्टिकोण हो, रवि लामिछानेलाई सिद्ध्याएर यो दृष्टिकोण सिद्धिँदैन। त्यसैले मैले भन्न खोजेको, ए रवि लामिछाने राम राज्यबाट आएको रामै भनेको छैन मैले, कमी कमजोरी हरेकमा होलान्। खरानीबाट उठ्ने फिनिक्स पक्षी जस्तो भुर्र उड्न सक्नुहुन्छ। तपाईँले केही समयको लागि रवि लामिछानेलाई कैद गर्न सक्नुहुन्छ, तर उहाँको विचारलाई हमेसाको निम्ति थुन्न सक्नुहुन्न र हमेसाको निम्ति उहाँको आवाज बन्द गर्न सकिँदैन।
रविलाई थुन्न सक्दैन यिनीहरूले होइन?
रवि भनेको एउटा विचार हो, ब्रान्ड हो। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि रवि लामिछानेले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज बुहारीको पालो हो, भोलि सासूको पालो हो। यो देशमा दर्जनौँहरू जेल थप्ने हो, हजारौँ भ्रष्टहरूलाई जेल खोज्छु भन्नुभएको छ। भोलि रवि लामिछाने केही कथम 84 पछि बहुमत आएर अथवा लार्जेस्ट पार्टीको हैसियतमा प्रधानमन्त्री हुनु भने कति मान्छे जेल जालान्, कति साँघुरो हुन्छ जेल, कतिवटा जेल खाली गर्नु पर्ला। त्यसैले म भन्न चाहन्छु, प्रतिशोधको राजनीति बन्द गर। यी जनता भनेका जनार्दन हुन्, कुनै पनि समयलाई मा तपाईँलाई काजीबाट पाजी बनाइदिन सक्छन्, हिरोबाट जिरो बनाइदिन सक्छन्, ख्याल राख्नु होला।
अब हजुर,
हामीले त भनेको रवि लामिछानेज्यू, केपी शर्मा ओलीज्यू सबै मिलेर जानुहोस्, प्रतिशोध गर्नु हुँदैन, बाहिर बसेर मुद्दा लड्ने अवसर दिए हुन्छ नि। म त मेरो आफन्त हो, रवि लामिछाने क्लिन चिट पाएर बाइज्जत रिहा भएको म हेर्न चाहन्छु। रवि लामिछानेलाई यो देशको योग्यतम डाक्टरहरूले उहाँको स्वास्थ्य परीक्षा गरेर यदि उहाँ असामान्य गम्भीर अवस्थामा हुनुहुन्छ भने उहाँलाई उपचार गर्नुपर्छ। खबरदार रवि लामिछानेको ज्यान तलमाथि हो भने हजारौँ लाखौँ नरनारीहरू सडकमा आउँछन्, तपाईँहरूलाई अप्ठ्यारो पर्छ। र रवि लामिछानेले चुनाव यदि जेलबाटै उम्मेदवारी घोषणा गरे भने पनि शानदार तरिकाले त्यहाँ चुनाव जित्न सक्छन्। यो मेरो भविष्यवाणी हो, जनताको भविष्यवाणी हो। त्यस कारणले गर्दाखेरि रासोपा अहिले दिन दुगुना रात चौगुनाको दरले किन बढिरहेको छ? अब यसको लागि सुन्नु हो, दुर्गा प्रसाई भन्ने मान्छेलाई लगेर टाङ अडाउने एउटा अभ्यास भएको छ।
दैनिक हजारभन्दा बढी सदस्यता नवीकरण भइरहेछ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठीक छ।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न गए भन्ने हल्ला छ सामाजिक सञ्जालमा, के भेट्न जानुभयो तपाईँ? साँच्ची भेट्न जानुभयो?
म गएको थिएँ, म नखु पुगेँ। अब केही मिडियामा पनि आइसकेको छ। नखु पुगिसकेपछि अब रवि लामिछानेजीको स्वास्थ्यमा उतार चढाव छ, उहाँलाई एकदमै समस्या छ, उहाँलाई रातभरि निन्द्रा लाग्दैन, उहाँको जिउमा पहेँलो दागहरू पनि देखिया छ भनेर उहाँको ट्रमामा रिपोर्ट पनि लिइसकेको अवस्था छ।
अह हो हो
त्योभन्दा अगाडि नै म गएको थिएँ र हिजोको कुरा म गर्दैछु। हिजो गइसकेपछि एउटा मोटो जुगा भएको, सद्दाम हुसेनको जस्तो जुगा भएको रोपदार आवाजको मान्छेले पहिला त चिया कफी हजुर के भन्दै थिए, पछि मलाई अलिकति रुखो जवाफ दिए, आज भेट्न मिल्दैन मिल्दैन भने।
मैले भने टाइममै आएको छु म भन्दा तपाईँ 5 मिनट ढिला आउनुभयो भन्ने बहानामा मलाई भेट्न दिएन। किन दिएन? वास्तवमा म त मेरो आफन्तलाई भेट्न गएको थिएँ। रवि लामिछाने भनेको मेरो आमाको मामाको छोरा, मेरो बुढो मावली, त्यसकारण मेरो भेट्ने अधिकार पनि थियो।
हो
कठैबाट रविजीलाई केस कस्तो भयो होला, 450 कैदीको बिचमा गुन्द्रुक खादिए चाहिँ खादिएको छ भन्ने सूचना पाएर म गएको।
हो
र अहिले म सुन्दैछु कि उहाँलाई छुट्टै सेपरेट रुममा त राखिएको छ, तर त्यहाँ कुनै सुविधा छैन, त्यहाँ एसी छैन, एयर कुलर छैन, पङ्खा छैन, त्यो त व्यक्तिगत व्यवस्था गर्नुपर्छ रे।
हो
ए बाबा, कतिपयलाई त विशेष व्यवस्था पनि रहेछ नि त, त्यस्तो गर्नु हुँदैन नि।
हो
रवि लामिछाने भने चान्चुने मान्छे हो, यो देशको वेटिङ प्राइम मिनिस्टर हो, त्यस कारणले प्राइम मिनिस्टर इन वेटिङ हो।
हो
र उहाँ भनेको राज्यको गृहमन्त्री र उप प्रधानमन्त्री, त्यो पनि दुई दुईचोटि भइसकेका व्यक्तित्व हुनाले उहाँलाई विभेद गरिएको छ।
हो
अब धनराज गुरुङको मुद्दा चाहिँ छानबिनमा नलाने, धनराजलाई सुनपानीले चोख्याउने अनि रवि लामिछानेप्रति प्रतिशोध भयो भनेर त्यत्तिकै जनताले भनेका छन्।
नलाने।
खबरदार, रवि लामिछानेको जिउ ज्यान तलमाथि नहोस्। रवि लामिछाने एउटा विचार हो, रवि लामिछाने एउटा दृष्टिकोण हो। रवि लामिछानेलाई सिद्ध्याएर यो दृष्टिकोण सिद्धिँदैन। त्यसैले मैले भन्न खोजेको, ए रवि लामिछाने राम राज्यबाट आएको रामै भनेको छैन मैले, कमी कमजोरी हरेकमा होलान्, तर गगन थापा मण्डलीले जसरी रवि लामिछानेमाथि विभेद गरेको थिए र बिचमा दुष्प्रचार गरेको थिए, हुन त रवि लामिछानेले पनि करारी जवाफ दिनुभयो। गगन त्यस्ता कृतज्ञ राजनीतिज्ञ हुन्, कृतज्ञ नेता हुन्, जो विद्यार्थी जीवनदेखि नै धोखाधडीमा माहिर छन्।
हो
गिरिजा प्रसाद कोइरालाले उनी र नरहरि आचार्यतिर चोर औँला फर्काएर विराटनगरको पत्रकार सम्मेलनमा they are royalist, अर्थात् यिनीहरू दरबारिया हुन् भनेर एक्सपोज किन गर्नुभयो त्यो अहिलेसम्म रहस्यमै छ भन्छन्। त्यतिखेर शरदचन्द्र शाह र सूर्यबहादुर थापा दुवैजना अहिले स्वर्गवासी भइसक्नु भएको छ। उहाँहरूसँग गगनजीको नरहरिजीको विशेष हिमचिम थियो भनेर भन्नुहुन्छ। नरहरिजी त जीवितै हुनुहुन्छ होइन।
अहिले के छ रवि लामिछानेको पछिल्लो स्वास्थ्य अवस्था के कस्तो पाउनु भएको छ?
अब म तपाईँलाई भन्दैछु, म त्यहाँ आउँछु। यही गगन थापाले सुजाता कोइराला जसले उनको राजनीतिक जीवनमा रेस्क्यु गरेकी थिइन्, उद्धार गरेकी थिइन्, सुजातालाई नै धोका दिए। यही रवि लामिछानेसँग गएर गिडगिडाएको होइन, रविजी तपाईँ र म कुनै समय रेडियोमा सँगै काम गर्थ्यौँ, प्लिज तपाईँको उम्मेदवार खडा नगरिदिनुहोस्, मलाई समर्थन गर्नुहोस् भनेपछि गगन थापाका आँखाबाट चुइएका 3 थोपा आँसुले रविजीको आँख खुट्टा भिज्यो रे भन्ने मैले सुनेको। र रविजी अलिकति भावुक मान्छे हो त ठिकै छ, तपाईँ साथी जस्तो मान्छे हो भनेर छोडिदिनु भयो। आज गगन थापा संसदमा ट्याउ ट्याउ गरिरहेका छन् भने त्यसको एउटा विशेष कारण भनेको रवि लामिछाने पनि हो। त्यही भएर रवि लामिछानेले मसँग भन्नुभएको छ, मैले भविष्यमा कम्तीमा 10,000 मतले उनलाई परास्त गर्न त्यो क्षेत्रमा उम्मेदवारी दिँदैछु र त्यसमा मलाई रविजीको सहयोग हुन्छ। म त सानो सहयोगप्रति पनि कृतज्ञ बन्ने मान्छे हो, कृतज्ञ होइन।
हो
अब अहिले उहाँले गगन थापाले ए दुनियाँथरी सहकारी ठग्ने यहाँ उहाँ भनिसकेपछि उहाँले पनि भनिदिनु भयो, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्नेको कृषि अनुसन्धान केन्द्र प्याक्टबाट 14 करोड रुपियाँ ल्याएर जिप्ट्याउने नक्कली किसानको। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्रकरणमा करोडौँ रुपियाँको हेराफेरी, सुटकेस हेराफेरी गर्ने को भनेर पनि उहाँले सोध्नुभयो नि। त्यसैले गम्भीर नैतिक प्रश्न गगन थापामाथि रवि लामिछानेले उब्जाउनु भयो। र एउटा कुरा ख्याल गर्नुहोला, कहाँ रवि लामिछाने कहाँ गगन थापा। अब गगन थापालाई हेर्नुहोला, चुनाव हारिसकेपछि मात्रै अब पहिला जेनरल इलेक्सन हुन्छ, आम निर्वाचन। जब गगनले चुनाव हार्छन् नि त्यसपछि काङ्ग्रेसले महाधिवेशन गर्छ अनि बरु शेखर कोइरालालाई अधिकार सुम्पिन्छन्, देउवाले सभापतित्व हस्तान्तरण गर्छन्, तर गगनलाई गर्नेवाला छैनन्। अब गगन त अहिले प्रधानमन्त्री हुने महत्त्वाकांक्षा लिएर हिँडेका छन्। देश जनता विकास समृद्धिको पक्षमा गगन थापाले माखो मारे, मैले बरु हो
गगन थापाजीले के भन्नुभएको छ तपाईँलाई थाहा छ? यी तिनवटा शीर्ष नेताहरू केपीजी, देउबाजी, प्रचण्डजी साइड लाग्नुपर्छ, म सबैभन्दा खुसी म हुन्छु।
अनि उहाँ पनि साइड लाग्नुपर्छ। त्यसो भए उहाँ पनि टेस्टेड एन्ड फेल्ड पात्र हो। म तपाईँलाई भन्दैछु, गगन थापाले कौन सा माखो मारे? 2064-65देखि अहिलेसम्म उनी सांसदका सांसद छन्। म त सांसद, मन्त्री, प्रधानमन्त्री केही पनि नभएको मान्छे। मैले जति त प्रधानमन्त्रीज्यूले पनि गर्नुभएको छैन। मैले देश जनता विकास समृद्धिको लागि जो योगदान गरेको छु, दुखी, गरिब, रोगी, असहाय, क्यान्सर पीडित, मृगौला पीडितको लागि आफ्नो गोजी रित्याएर 30 लाख सहयोग गरेको भिडियो त तपाईँहरूले खिच्नु भएको छ होइन। म भोलि पनि भनिरहेको छु, मेरो सारा तलब भत्ता म गरिब जनतालाई सुम्पिन्छु। गगन थापाको चुनाव क्षेत्रमा अहिले बर्खायाममा जानुभयो भने सानोतिनो डुङ्गा चलाउन मिल्छ, त्यस्तो गुटुटु टुटु बाढी चल्छ, ढलहरू अव्यवस्थित छ, विकास भएको छैन, के भएको छ? गगन थापाले देशको नागरिकहरूको लागि के गरेका छन्? त्यसकारण गगन थापा पनि देउवाको युथ भर्सन हुन्। कुनै समय देउवा पनि युवा थियो, हेर्दा हेर्दै बुढो भएको हो नि त। ऊ गगन थापा नै कौन सा युवा छन्? 50 वर्ष त काटिसक्यो होलान् होइन, मै 48-49 वर्ष भइसक्यो, मभन्दा एक वर्ष दाइ छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने गगन थापाले जसरी स्टन्ट गरिरहेका छन्, उनी अरूलाई स्टन्टबाज भन्छन्, इनफ्याक्ट स्टन्ट गर्ने भनेको गगन थापा हो। र याद गर्नुहोला, रवि लामिछानेलाई सिद्धाउँछु भन्नेहरूले बुझ्नुपर्छ, रवि लामिछाने भनेको त्यो आँधी, त्यो तुफान होस्। खरानीबाट ग्रिक मिथकमा छ नि, खरानीबाट उठ्ने फिनिक्स पंक्षी जस्तो भुर्र उड्न सक्नुहुन्छ। तपाईँले केही समयको लागि रवि लामिछानेलाई कैद गर्न सक्नुहुन्छ, तर उहाँको विचारलाई हमेसाको निम्ति थुन्न सक्नुहुन्न र हमेसाको निम्ति उहाँको आवाज बन्द गर्न सकिँदैन।
रविलाई थुन्न सक्दैन यिनीहरूले होइन
रवि भनेको एउटा विचार हो, ब्रान्ड हो। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि रवि लामिछानेले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज बुहारीको पालो हो, भोलि सासूको पालो हो। यो देशमा दर्जनौँ अरू जेल थप्ने हो, हजारौँ भ्रष्टहरूलाई जेल खोज्छु भन्नुभएको छ। भोलि रवि लामिछाने केही कथम 84 पछि बहुमत आएर अथवा लार्जेस्ट पार्टीको हैसियतमा प्रधानमन्त्री हुनु भने कति मान्छे जेल जालान्, कति साँघुरो हुन्छ जेल, कतिवटा जेल खाली गर्नु पर्ला। त्यसैले म भन्न चाहन्छु, प्रतिशोधको राजनीति बन्द गर, आवारा गुन्डा माओवादी लफङ्गाहरूको पक्षबाट जानु हुँदैन। अब अहिले हेर्नुहोस्, रवि लामिछानेलाई काउन्टर त अनेक तरिकाले दिन खोजिरहेछन्। दुर्गा प्रसाई भन्ने मान्छेले हिजो पार्टी खोल्ने घोषणा गरे, खोली त हालेको छैन।
गरे।
त्यो किन थाहा छ तपाईँलाई? रूप पक्षमा यसो बाहिरी आवरणमा राप्रपालाई धक्का दिने भनेर खोल्नु लागेको भनियो, तर वास्तवमा यो रासोपा र नयाँ आउने शक्तिलाई काउन्टर गर्न सम्भवतः मेरो सूचना गलत छैन भने रमेश लेखक, गगन थापा र प्रचण्डजीहरूको इसारामा नयाँ लोकतान्त्रिक गणतन्त्रवादी दल खडा गरेको। राजालाई पनि धोका दिए, हिजो माओवादीलाई दिए, काङ्ग्रेसलाई दिए, एमालेलाई दिए, अब राजालाई दिए, कसले उनलाई विश्वास गर्ने? अब राप्रपाको लेनदेनलाई त चोरीको गाडी बेच्ने मान्छे नि भनेर उनले एक्सपोज गरे होइन, नैतिकतामाथि नै धावा बोलेका छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने जसले जति गरोस्, रवि लामिछानेसँग हर्क साम्पाङ पनि मिल्नुपर्छ, बालेन शाह पनि मिल्नुपर्छ, सके पार्टी एकता गर्नुपर्छ, नभए पनि मोर्चा बनाएर जानुपर्छ। अब यो जुन सैलाब आँधी आएको छ, यो आँधीले नजाने ककल्ला लतार्ने हो, ककल्ला बढार्ने हो, यो विषयमा मलाई थाहा छैन। तर एउटा कुरा पक्का के छ भने तपाईँ इमान्दार हुनु पर्यो। हामी यदि इमान्दार थियौँ, हामी राम राज्यबाट आएका राम जस्ता थियौँ, हामीले देश जनता विकास समृद्धिको पक्षमा ठुल्ठुला काम गरेका थियौँ, हाम्रो जिउमा भ्रष्टाचारको दाग थिएन, हामीले गरिब जनताको लागि केही छाना नाना खानाको प्रबन्ध गरेका थियौँ, रोजगारी सृजना गरेका थियौँ, महँगी घटाएका थियौँ, गरिबी घटाएका थियौँ, पर क्यापिटा इन्कम वृद्धि गरेका थियौँ, इन्कम जेनेरेट गरेका थियौँ, उद्योग धन्दा लगाएका थियौँ, कल कारखाना बनाएका थियौँ भने हाम्रा जनताले यसरी हेट गर्थे, गर्दैनथे। देश अहिले खोक्ला भएको छ, अर्थतन्त्र क्रास हुने अवस्थामा भएको हुनाले जनता हामीसँग रिसाएका छन्। रिसाएका जनताले नि, यी जनता भनेका जनार्दन हुन्, कुनै पनि समयलाई मा तपाईँलाई काजीबाट पाजी बनाइदिन सक्छन्, हिरोबाट जिरो बनाइदिन सक्छन्।
अब हजुर पुण्य सर, जुन रवि लामिछानेले बिरामी हुँदा पनि जुन कारागारभित्रै जुन उपचार गरियो रविजीको, यसलाई कसरी हेर्नुहुन्छ?
ख्याल राख्नु होला।
कतिले भन्दै चाहिँ रवि लामिछाने अरू अन्य नेताको जुन हिसाबमा चाहिँ अलिकति टाउको दुख्ने बित्तिकै चाहिँ हस्पिटल भिआइपी सरको त्यो लाभा लस्कर हुन्थ्यो, तर रवि लामिछानेलाई किन हस्पिटलमै जुन डक्टरको निगरानीमा राखियो?
यस्तो हो क्या, रवि लामिछानेलाई कहीँ न कहीँ विभेद भएको महसुस हुन्छ। आम पिपुलमा पनि बुढा बाबै आमैले के भनिरहेका छन्, कोहीले 5000 खर्च दिन्छु भनेका छन्।
हो
रवि लामिछाने त्यति भिखमङ्गा भोकमङ्गा भएर भने होइन नि, उनलाई माया गरेर त्यस्तो गरेका हुन् होइन।
हो हो
मान्छेको सद्भाव छ, विश्वास छ।
हो
मान्छेले 64मा माओवादीको लहर आए जस्तै एकचोटि रासोपाको लहर ल्याइदिन सक्छन्, यो निर्मम यथार्थ हो। यद्यपि म अहिलेसम्म सशरीर नेकपा एमालेमा छु, मैले पार्टी सदस्यता नवीकरण गरेको छु, मैले साँचो बोल्नुपर्छ। विद्यादेवी भण्डारीज्यू जस्तो स्वच्छ छविको व्यक्तिको पार्टी सदस्यता नवीकरण भएको स्थितिलाई मान्यता दिएर जानुपर्नेमा हामीले फेरि अझ सङ्कीर्णताको पर्खाल बनाउँदैछौँ भने हामीले जति धोका कसले खाउँला। त्यसैले मैले भन्न खोजेको कुरा के भने हामीले त भनेको रवि लामिछानेज्यू, केपी शर्मा ओलीज्यू सबै मिलेर जानुहोस्, प्रतिशोध गर्नु हुँदैन। बाहिर बसेर मुद्दा लड्ने अवसर दिए हुन्छ नि। म त मेरो आफन्त हो, रवि लामिछाने क्लिन चिट पाएर बाइज्जत रिहा भएको म हेर्न चाहन्छु। तैपनि त्यसो नभए पनि मलाई मेरो थर्ड आईले के देख्छ भने केही समयपछि रवि लामिछाने जमानतमा रिहा हुनुहुन्छ। यदि 84मा रवि लामिछाने कारागारभित्रै एउटा हाइपोथेटिकल कुरो, अब कति छ र 2 वर्ष पनि छैन चाहन्छु, 1.5 वर्ष छ होइन, अब चुनाव 1.5 वर्षमा आउँछ।
1.5 वर्ष
त्यतिखेर रवि लामिछानेले चुनाव यदि जेलबाटै उम्मेदवारी घोषणा गरे भने पनि शानदार तरिकाले त्यहाँ चुनाव जित्न सक्छन्। यो मेरो भविष्यवाणी हो, जनताको भविष्यवाणी हो। त्यस कारणले गर्दाखेरि रासोपा अहिले दिन दुगुना रात चौगुनाको दरले किन बढिरहेको छ? अब यसको लागि सुन्नु हो, दुर्गा प्रसाई भन्ने मान्छेलाई लगेर टाङ अडाउने एउटा अभ्यास भएको छ।
दैनिक 1000भन्दा बढी सदस्यता नवीकरण भइरहेछ। हो
किनभने उनले एमाले काङ्ग्रेसको कन्स्टिट्युन्सीमा, माओवादीको कन्स्टिट्युन्सीमा होइन, भविष्यमा अब काङ्ग्रेसको टिकटबाट वा स्वतन्त्रै उठे पनि उनीहरूले छोडिदिन सक्छन्।
हो।
रवि लामिछानेको पार्टीलाई डिस्ट्रोय गर्नको लागि गगन थापा, दुर्गा प्रसाई, यिनीहरूका माइबाप पनि एकै हुन्, एकै ठाउँबाट सञ्चालित हुन सक्छ।
रवि लामिछाने पार्टीलाई निषेध गर्ने विभिन्न प्रपञ्चहरू रचेको छ होइन?
हो, त्यसलाई काउन्टर गर्नको लागि कुनै न कुनै हिसाबले हेर्दाखेरि लिङ्गदेनलाई जस्तो छ। अब अर्को कुरो, लिङ्गदेनजीको स्ट्याटस आयो कि आएन तपाईँहरू चेक गर्नुहोस्, म हेर्दैछु, अहिलेसम्म देखाएको थिइनँ। अब यो राजेन्द्र लिङ्गदेन भन्नेलाई यत्रो मुख छाडिसकेपछि यिनी किन चुप छन्? ब्याङ्क ठग भनेर उनले आरोप लगायो भनेर तिमी जस्तो शब्द पनि हेर्नुहोस् कति भद्दा छ, तिमी जस्तो भारतबाट चोरीको गाडी ल्याएर यहाँ कटानी गरेर काटेर अनि त्यसपछि बेच्ने मान्छे म होइन भन्ने बित्तिकै आपराधिक लाभ लिएको व्यक्ति यहाँ राजनीतिक नैतिक हिसाबले मात्रै उनले आरोपित गरेका छैनन्। राजनीतिकमा छोरा हानियो एउटा मेटाफोरिक कुरा हो, मलाई सिद्धाउन खोजे, म माथि घात गरे भने के भने आफू राजावादी नभएको घोषणा गरे, राजालाई नै धोका दिए, त्यो राजनीतिक कुरो होला, अराजनीतिक कुरो होला। तर यहाँ त गम्भीर किसिमको सङ्गीन आरोप, त्यो पनि आपराधिक लाभ लिएको हो नि। यदि त्यस्तो प्रुफ गर्छन् र उनीसँग प्रमाण छ भने त राजेन्द्र लिङ्गदेनको त सांसद पद जान्छ, उनी जेलवास हुनुपर्छ। त्यसै भएर अब राजेन्द्र लिङ्गदेनले चुनौती दिनुपर्छ कि मेरो यो आरोप पुष्टि गर्नुहोस्, म जेल जान तयार छु, होइन भने तपाईँलाई जेल हाल्छु भनेर उनले भन्न सक्छन् कि सक्दैनन्? पामर कायर लाछी हुतियारा भएर चुपचाप बस्छन् कि प्रतिकार गर्छन्?
जुन रवि लामिछानेको जुन यो समयमा यतिखेर जुन क्रेज देखिएको छ, जुन रवि लामिछाने अड्डासार गर्दै गर्दा रवि लामिछानेले रूपन्देहीको जेलको भित्तामा जुन लेखेका थिए, जुन त्यो लेखलाई कसरी हेर्नु भएको छ? जुन अब कृष्ण जन्मिने छैनन्, जन्मेकै अरू कृष्ण बन्ने छन्, यो खास यो यसलाई कसरी हेर्नुहुन्छ? यो के हो यो?
त्यो एकदम भावुक अभिव्यक्ति हो। मैले तपाईँलाई के भनौँ भने जस्तो उहाँलाई कृष्ण जन्माष्टमीको दिन काठमाडौँ ल्याइयो, त्यो दिन अब कृष्णको जन्म भएको मानिन्छ कंसको जेलमा। भगवान् श्रीकृष्ण कहाँ जन्मिनुहुन्छ भने आफ्नो आमाको गर्भबाट कंसको जेलमा, कौशिलाको कोखबाट उहाँ जन्मिनुहुन्छ। र तर अहिलेको कृष्ण भनेको चाहिँ अलरेडी जन्मिसकेको छ, अब जन्मिँदैन। किनभने अब यस्तो स्थिति थितिको अन्त्य हुनुपर्छ, अन्यायको खत्तम हुनुपर्छ, अन्याय भन्न खोजेको होला। उहाँको मनोबल त उच्च देखिन्छ, तर मलाई एउटा भाइ उहाँको चिन्ता छ, म त पारिवारिक मान्छे हो नि, उहाँको स्वास्थ्य राम्रो छैन है भाइ, मेरो भाइ उहाँको स्वास्थ्य गडबड छ, उच्च रक्तचापले पेलेको छ, उहाँलाई तनाव छ, कतिले गएर सुनाइदिन्छन्, तपाईँलाई अदालत मार्फतै तपाईँको राजनीतिकमा फुल स्टप लगाउन खोजिएको छ भनेर त्यसले उहाँलाई टेन्सन दिएको छ।
तर कतिले भन्दैछन् हजुर,
तर रवि लामिछाने एउटा ब्रान्ड हो, एउटा विचार हो।
तर रवि लामिछाने यतिखेर त हस्पिटलमा भर्ना गर्नुपर्ने अवस्था हो नि।
हो, दुर्गा प्रसाईलाई चाहिँ लगेर हस्पिटल भर्ना गर्ने, रविलाई नगर्ने, या काहीँ न काहीँ विभेद छ भन्ने देखियो। त्यसैले म भन्छु रवि लामिछानेलाई यो देशको योग्यतम डाक्टरहरूले उहाँको स्वास्थ्य परीक्षा गरेर यदि उहाँ असामान्य गम्भीर अवस्थामा हुनुहुन्छ भने उहाँलाई उपचार गर्नुपर्छ। खबरदार, रवि लामिछानेको ज्यान तलमाथि हो भने हजारौँ लाखौँ नरनारीहरू सडकमा आउँछन्, तपाईँहरूलाई अप्ठ्यारो पर्छ।
जुन मुकुल ढकालले एक कार्यक्रममा भन्नुभएको छ रवि लामिछानेको राजनीतिक करियर मृत्यु भइसकेको छ, सिद्धिसकेको छ।
अनि उहाँ चाहिँ के गरिरहनु भएको छ त? उहाँलाई चाहिँ म राजनीतिक भाषामा एक कृतज्ञ व्यक्ति भन्छु, कृतज्ञ प्राणी भन्छु। किन भन्नु न, राजनीतिमा कृतज्ञता र कृतज्ञता दुईटा कुरा हुन्छ कि। रवि लामिछानेज्यूले मलाई भन्नुभएको थियो, पुण्यजी तपाईँले जे जति बोल्नुभयो क्रिटिकल बोले पनि तपाईँले पोलिटिकल कुरा बोल्नु भएको छ, तपाईँ इमान्दार हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ र तपाईँले मलाई सङ्कटमा मद्दत गर्नुभएको छ। जतिखेर एउटा पारिवारिक नाता भाइको हिसाबले पनि म चितवनमा थुनिँदा आवाज बुलन्द गर्न जानुभएको छ। जतिखेर रवि सत्तामा हुनुहुन्छ, सुख पाउनुहुन्छ, म वास्तवमा मौन बसेको छु, क्रिटिकल कुरो बोलेको छु, तर जतिखेर रविजीलाई दुःख पर्छ नि त्यतिखेर चाहिँ मैले साथ दिएको छु। यी मुकुल ढकाललाई के दिएका थिएनन् रविले? भगवान देता है त छप्पर फार्के देता है। पार्टीको महत्त्वपूर्ण महामन्त्री जस्तो की पोजिसन सुम्पिनुभयो।
महामन्त्री हो हो
उहाँ एउटा मामुली डाक्टर हुनुहुन्थ्यो अनि विश्वास गर्नुभयो, धेरै ठाउँमा लानुभयो। अन्त्यमा रवि लामिछानेको शिरमा गिर खेल्न पुगे यिनी, त्यो पनि निर्दयतापूर्वक। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने मुकुल ढकाल रवि लामिछानेप्रति मात्रै होइन, रासोपाप्रति पनि गद्दारी र बेइमानी गर्ने मान्छे हो। उहाँको भविष्य उज्जवल छैन। रवि लामिछानेको कसरी डेथ हुन्छ? रवि लामिछानेको मुद्दा अहिले पनि विचाराधीन छ।
हो
मलाई विश्वास छ उहाँलाई क्लिन चिट दिन्छ। नभए पनि एउटा अदालतले उहाँलाई दोषी गिल्टी ठहर गर्यो भने अर्को अदालतबाट सफाई हुनसक्छ। सर्वोच्चबाटै भएका अन्तिम फैसलाहरूमाथि त भ्याकेट भएको छ, जुडिसियल रिभ्यू भएको छ, फेरि सफाई पाएको अवस्था छ भने यसमा त जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेरो भित्री मनले के भन्छ भने अब मुकुलजीकोलाई अदालतले पनि बाटो छेकिदियो, उहाँ महामन्त्री हुन चाहनुहुन्थ्यो, उहाँको रिटै खारेज गरिदियो।
खारेज गर्नु।
त्यसकारण नयाँ तरिकाले सिचुएसन अगाडि बढ्छ।
यसको मतलब रवि लामिछाने राजनीति निषेध भएको छैन, मृत्यु भएको छैन होइन, राजनीतिक यात्रा
उहाँ गगन थापा, उहाँ गोपीकृष्ण कौशलीमा गगन थापाको भाषा बोलिरहनु भएको छ। That's all. ल
जुन यतिखेर प्रतिशोधको राजनीति भयो भन्ने जुन सामाजिक सञ्जालमा यत्रतत्र छ, तपाईँहरू जस्ता विश्लेषकहरूले पनि भनिरहेको छन् रवि लामिछानेमाथि प्रतिशोध नै साधियो, प्रतिशोधको राजनीति भयो भन्दै गर्दा यतिखेर उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरिएको छ। एमाले र काङ्ग्रेसले जुन खाली पेपरमा चाहिँ हस्ताक्षर पनि गरेका छन्, तर 2/3 पुगेन, 17 जना सांसदको जुन हस्ताक्षर नपुगेपछि रोकिएको छ। यसलाई कसरी हेर्नुपर्छ? उनलाई चाहिँ के अरे उप सभामुखबाट हटाएर महाअभियोग लगाएर उनलाई त्यो गर्ने प्रपञ्च रचेको छ नि, यसलाई कसरी हेर्नु भएको
सभामुख इन्दिरा राणाज्यूलाई चाहिँ एउटा एनजिओको कार्यक्रममा असम्बन्धित मान्छेलाई विदेश छाड्न खोजेको, मानव तस्करी गर्न खोजिएको भन्ने आरोप लाग्यो।
छ? हो हो
त्यो सङ्गीन आरोप थियो, उहाँ रुँदै आउनु पनि भयो। उहाँ पारिजात दिदीलाई महान साहित्यकार विष्णुदेवी वाइवा पारिजात आदर्श मान्ने व्यक्ति हुनुहुन्छ, उहाँबाट त्यस्तो भयो होला भन्ने मैले कल्पना गर्न सक्दिनँ।
हो
तर अब न्युजहरू आए, मानवीय त्रुटि नभए भएको थियो कि, भावुकतामा केही भएको थियो कि, र नियत बाङ्गो छ भने अनुसन्धान गरेर कारवाही गरे भयो नि त, फौजदारी केस लगाए भयो।
हो
अब त्यतातिर यिनीहरू गएनन् र 2/3 बलमा महाअभियोगबाट उहाँलाई हटाउने जुन खालको एउटा अहिले बन्दोबस्त गर्न खोजिएको छ, तपाईँले भने जस्तो कैयौँ सांसदको हस्ताक्षर पुगेको छैन, त्यो कोसिस छ।
पुगेको छैन।
अब मलाई लाग्छ यो सार्थक हुँदैन, 2/3बाट उहाँ हट्ने अवस्था नहोला।
जुन माओवादीले त भन्यो यो एमाले र काङ्ग्रेसले जुन गलत बाटोतिर अगाडि बढ्यो, हामी यसमा सहमति छैनौँ भन्ने कुरा गरेको छ र इन्दिरा राणा पनि अहिले चाहिँ यहाँ हुनुहुँदो रहेनछ।
त्यो असान्दर्भिक कुरा हो कि उपसभामुख भनेको वस्तुत एउटा अनररी पद हो। उपराष्ट्रपति, उपसभामुख, उपमेयरको खासै अधिकार हुँदैन। अब उहाँलाई हटाएर के तमासा देखाउन खोजे? रासपा भने जम्मै ठगहरूको, विचलित भएका मान्छेहरूको पार्टी हो भन्ने गलत म्यासेज दिन खोजेको। त्यस कारणले गर्दाखेरि म त
खास यही समयमा किन यो जुन बगैँडा निकालिएको, यसलाई कसरी हेर्न सकिन्छ?
यो बेकार रविजीलाई तनाव दिन र पब्लिकमा चाहिँ रासपा भन्ने पार्टी चाहिँ खराब छ, यो पैसाको कारोबारमा डुबेको पार्टी, एनजिओवादी पार्टी हो भन्ने मानक स्थापित गर्न खोजेको।
होइन, यो खास किन यही समयमा
तर म भन्छु आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। विश्व प्रसिद्ध कवि फैज अहमद फैजले एउटा गजलको शेर लेखेका छन्, अनुहारमा दाग छ ऐना पुछेर हुन्छ भन्नुभएको छ। त्यसै गरी हामी आफै बिटुलो भएका छौँ, विचलित भएका छौँ, हामी आफै बिटुलिएका छौँ, धमिलिएका छौँ, हामीले अरूलाई आरोपित गरेर हुन्छ।
हो?
यहाँ हिजो चप्पल पड्काएर आएका मान्छे अरबपति कसरी भए, देशमा कसरी लोकतन्त्र मच्चियो? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि पहिला आफ्नो अनुहार सुधार्नु पर्यो, आफूलाई रूपान्तरित गर्नु पर्यो, त्यसपछि अरूलाई आरोप लगाउला।
तर रवि लामिछानेको यो क्रेजले, जुन माहौलले यी ठुला नेताहरूको त मुटुमा त ढ्याङ्ग्रो बजेको छ होइन?
त्यस्तै देखियो। र तपाईँलाई यिनीहरू एकदम सातो पुत्लो उडेको जस्तो देख्छु।
ए हतोत्साहित छन् होइन?
र म तपाईँलाई के आशा व्यक्त गर्छु भने 84को चुनावपछि अहिलेको संसदमा, आगामी बन्ने संसदमा 80% अनुहार नयाँ हुनेछन्, 20% मुस्किलले जित्नेछन्, धेरै अनुहारहरू राजनीतिकमा रिटायर हुनेछन्।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि एकदमै धन्यवाद छ। Thank you so much. उत्तरोत्तर प्रगतिको कामना। र अन्तिममा गौर हत्याकाण्ड जुन एकदम मानवद्वेषी नरसंहारकारी घटना थियो, त्यो घटनाको फाइल खुलेको छ। सर्वोच्चले अनुसन्धान अगाडि बढाउन आदेश दिएको छ।
जुन 130 भन्दा बढीलाई जुन अनुसन्धानमा तानेको छ, अब के कारवाही हुन्छ?
हो, अब यसलाई एकदमै सस्तो बनाएर कतिपयले चाहिँ ए भूमि विधेयकमा यो उपेन्द्रको पार्टीको सहयोग भएन, त्यही भएर प्रतिशोध भनेका छन्।
उपेन्द्र यादवलाई सभापति बनाउनको लागि पनि साटफेर गर्नको लागि गरिएको खेल बनेको छ।
यो सरकारले गरेको होइन, यो अदालतले गरेको हो। त्यहाँ हेर्नुहोस्, म त गएर रोएर आएको छु त्यो ठाउँमा। नेपाल आमाका होनार दर्जनौँ 27-28 जना मान्छेलाई बलात्कार हिंसापछि मारिएको छ। त्यो घटनामा अब प्रभु शाह रमाएका छन्, उनको खुसी पनि अस्थायी हो। काशी तिवारी हत्याकाण्डको फाइल भोलि खोल्न सक्छ। त्यही गौर हत्याकाण्डमा पनि कतिपयले प्रभुतिर हेरिरहेको अवस्था छ।
27 जनाको हत्या भएको छ त्यहाँ।
त्यही भएर मैले तपाईँलाई भन्न खोजेँ, यो फाइल खोल्नुपर्छ। निर्दोषले सुनपानी छर्किन्छ, ऊ चोखिन्छ, उसलाई केही पनि हुँदैन। निर्दोषलाई सजाय दिनु हुँदैन, उनीहरूले उन्मुक्ति पाउँछन्। दोषी उम्किनु हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने त्यहाँ मान्छेको ज्यान गएको छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.